र तपाईहरूले उत्पत्तिको पुस्तक 8 अध्यायको 6 पददेखि 12 पद कृपया खोल्नुहोस्। आजको वचनको शीर्षक रहेको छ ढुकुरलाई सफा जमिन। उत्पत्तिको पुस्तक 8 अध्यायको 6 पददेखि 12 पदमा त्यहाँ नुहाले जल प्रलयपछि उहाँले सबभन्दा पहिला काग उडाइदिनुहुन्छ, त्यो पछि उहाँले ढुकुर उडाइदिनुहुन्छ। काग फोहोरहरूमा पनि बस्न सक्दछ, तर ढुकुर फोहोरमा बस्न सक्दैन। र ढुकुरलाई उडाइदिनु भयो। ढुकुर उड्दै उड्दै गए पछाडि उसले बस्नको लागि ठाउँहरू खोज्यो, कहीँ पनि ढुकुरले बस्ने ठाउँ पाएन र ढुकुर फर्केर आयो। र नुहाले आफ्नो हात यसो गर्नु भएर ढुकुरलाई फेरि त्यो जहाजभित्र नै ल्याउनु भयो, तर काग भने फर्केर आएन। र 7 दिनपछि फेरि उहाँले ढुकुरलाई छोडिदिनु भयो। ढुकुर उड्दै उड्दै गयो, फेरि सारा बस्ने ठाउँहरू ढुकुरले खोज्यो, भेटाएन। तर दोस्रो पटक चाहिँ एउटा सानो भद्राक्षेको पातलाई मुखको चुच्चोमा समातेर ढुकुर फेरि उड्दै उड्दै नुहाको जहाज भएकोमा आयो र नुहाले फेरि ढुकुरलाई समात्नुभयो, उहाँले जहाजभित्र हाल्नुभयो। र तेस्रो पटक एक हप्तापछि फेरि नुहाले ढुकुरलाई छोडिदिनु भयो, ढुकुर उड्दै उड्दै गयो। यो समयमा ढुकुरले बस्ने ठाउँ पायो। र यो खण्ड म एकछिनमा पढिदिनेछु। यो खण्ड हुनेछ उत्पत्तिको पुस्तक 8 अध्यायको 6 देखि 12 पद। र ढुकुरले बस्ने ठाउँ पाएन भन्ने कुराहरू सम्बन्धी चाहिँ ठुलो पाठ छ यसमा। हामीले सिक्न पर्ने यसमा ठुलो पाठ छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र उत्पत्तिको पुस्तक 8 अध्यायको 6 देखि 12 पद, यहाँ मानिसहरू दुष्ट भएको कारणले गर्दाखेरि परमेश्वरले पहिलो सृष्टिलाई समाप्त गर्नुभएको छ। त्यहाँ ठुलो जल प्रलय भएको छ र एकजना धर्मी व्यक्ति जो उत्पत्ति पुस्तक 6 अध्याय अनुसार नुहालाई परमप्रभु परमेश्वरले धर्मी व्यक्ति पाउनुभयो भनिकन त्यहाँ लेखिएको छ। र नुहाका 3जना छोरा, 3जना बुहारी, उहाँको श्रीमती र उहाँ गर्दा 8जना उहाँहरू जहाजमा चढ्नु भएको छ। र यो पहिलो सृष्टिलाई अन्त गरेर दोस्रो सृष्टिको लागि उहाँहरू बिउ जस्तै हुनुभएको छ। र परमप्रभु परमेश्वरले नुहालाई शुद्ध पशुपक्षीहरू र अशुद्ध पशुपक्षीहरू पनि बिउकै रूपमा त्यो पानी जहाजमा ल्याउनु भनेर चाहिँ उहाँले भन्नुभएको छ। र ती सबै कुराहरू हालिएको छ। र धेरै समय पानी परिसके पछाडि अब पानी रहेको छ, यद्यपि धरती सफा सुग्घर यानि धरती सुक्खा भइसकेको छैन। र करिब एक वर्ष बितेको अवस्थामा नुहाले पानी जहाजको झ्याल खोल्नुहुन्छ र सबभन्दा पहिला उहाँले काग छोडिदिनुहुन्छ। काग फोहोर ठाउँमा पनि बस्न सक्छ, कागले गिद्ध सिनोहरू सबै खान सक्छ, तर ढुकुर चाहिँ सफा ठाउँमा बस्छ र उसले खानेकुरा पनि सफा चिजहरू मात्र उसले खान्छ। र उत्पत्तिको पुस्तक 8 अध्यायको 6 पददेखि 12 पदमा यसरी बताइएको छ। 40 दिनपछि आफूले बनाएको जहाजको झ्याल नुहाले खोले र एउटा कागलाई उडाइदिए अनि जमिनको पानी नसुकुन्जेल त्यो काग यताउता उडिरह्यो, तर काग चाहिँ पानी जहाजमा नुहा भएकोमा फर्केर आएन। 8 पद, तब नुहाले जमिनमा पानी घट्यो कि भनी हेर्न एउटा ढुकुर पनि उडाइदिए। त्यस ढुकुरले आफ्नो खुट्टा टेक्ने ठाउँ नपाएकोले तिनीहरू कहाँ नै जहाजमा फर्केर आयो, किनभने पृथ्वीमा अझै पानी थियो। तब तिनले आफ्नो हात पसारेर त्यस ढुकुरलाई समाती आफू कहाँ जहाजभित्र ल्याए। 10 पद, अरू 7 दिन पर्खेर तिनले फेरि त्यस ढुकुरलाई जहाजबाट उडाइदिनु भयो। 11 पद, त्यो ढुकुर साँझमा तिनीहरू कहाँ फर्केर आयो। त्यसको चुच्चोमा भर्खरै टिपेको भद्राक्षको एउटा पात थियो। तब पानी जमिनमा घटेछ भन्ने नुहाले थाहा पाए। 12 पद, तब तिनले अरू 7 दिन पर्खेर त्यस ढुकुरलाई फेरि उडाएर पठाए, तर यसपालि त्यो तिनी कहाँ फर्केर आएन। तेस्रो पटक उहाँले ढुकुरलाई उडाउनु भएपछि ढुकुर फर्केर आएन। ढुकुरले टेक्ने ठाउँ, त्यो सुक्खा जमिन, सफा ठाउँ उसले पायो। र प्रियहरू, ढुकुरले के कुराको सङ्केत गर्छ पवित्र बाइबलमा? पवित्र आत्मा परमेश्वरको सङ्केत गर्दछ। प्रभु येशूले यर्दन नदीमा बप्तिस्मा दिने यूहन्नाको हातबाट बप्तिस्मा लिँदै गर्नुहुँदाखेरि उहाँ पानीमा चुर्लुममा डुब्नु भएर जब बाहिर निक्लिनु भयो, पवित्र आत्मा परमेश्वर ढुकुरको रूपमा उहाँमा आएर बस्नुभयो भनेर चाहिँ त्यहाँ बताइएको छ। र ढुकुरले पवित्र आत्मा परमेश्वरलाई जनाउँदछ। र यहाँ नुहाले दुई पटक ढुकुर उडाइसक्नु भएको छ, जो त्यो समयमा जुन जल प्रलयको कारणले गर्दाखेरि त्यहाँ मानिसहरू मरेका छन्, त्यहाँ पशु पक्षीहरू मरेका छन्, त्यो पानीमा सिनोै सिनो छ र फोहोरै फोहोर छ। कागले सिनो खान्छ, काग फोहोरमा बस्न सक्छ, तर ढुकुर बस्न सकेन। ढुकुर बस्न नसके पछाडि ढुकुरले त्यो सफा ठाउँ, बस्ने एउटा असल जग्गा ढुकुरले खोज्यो। दुई पटकसम्म ढुकुरले नपाएपछि ऊ फर्केर नुहाको पानी जहाजमा नै गयो र तेस्रो पटक उहाँले नुहाले फेरि उडाइदिनु भएपछि ढुकुर फेरि फर्केर आएन र ढुकुरले बस्ने जग्गा पायो। र यहाँ प्रश्न यो छ, पवित्र आत्मा परमेश्वर तपाईँ र मेरो हृदय, जो हृदयलाई प्रभु येशूले दृष्टान्तमा, बिउ छर्नेको दृष्टान्तमा भन्नुहुँदाखेरि यो हाम्रो हृदयलाई उहाँले जमिनसँग दाँच्नु भएको छ। र पवित्र आत्मा परमेश्वरले हाम्रो हृदयमा बस्नको लागि उहाँले ठाउँ खोजिराख्नु भएको छ। प्रश्न यो छ, उहाँले बस्ने जग्गा पाइराख्नु भएको छ कि छैन? हामीले आफ्नो हृदयलाई फोहोर नै राखेका छौँ भने पवित्र आत्मा परमेश्वर बस्नको लागि, ढुकुर बस्नको लागि जमिन हाम्रो हृदयमा खोजिराख्नु भएको छ, तर पाउनु भएको छैन। र यो समयमा विश्वासी अन्धकारको अवस्थामा जिन्दगी जिए जस्तो हुन्छ, आकारविहीन अवस्थामा जिन्दगी जिए जस्तो हुन्छ र शून्यतामा समुदायमा भए पनि एक्लै रहेको जस्तो, समुदायभित्र एक्लै बसे जस्तो, परिवारभित्र एक्लै आफू कुनामा बसे जस्तो, त्यो प्रकारको जिन्दगीमा दुष्ट आत्माले हामीलाई लान सक्छ। हाम्रो जिन्दगीमा जान अजानमा दुष्ट आत्मालाई मौकाहरू दिन्छौँ। परमेश्वरको वचनबाट बाहिर निक्लेर हामी काम गर्दछौँ, त्यो समय दुष्ट आत्माले मौका पाउँदछ। एफिसीको पुस्तक 4 अध्यायको 27 पदमा शैतानलाई मौका नदियो भनेर चाहिँ त्यहाँ भनिएको छ। र जिन्दगीको कुनै पनि मोडमा दुष्ट आत्माले परमेश्वरको वचनबाट बाहिर निकालेर तपाईँको खुट्टा चिप्लायो र दुष्ट आत्मालाई तपाईँले जिन्दगीमा मौका दिनुभयो। मौका दिनुभएको कारणले गर्दाखेरि उसले हाम्रो हृदयमा उसले बास पायो। र उसको गर्ने तरिका चाहिँ ऊ त चोर हो भनेर प्रभु येशूले भन्नुभयो यूहन्नाको पुस्तक 10:10 चोर त चोर्न, मार्न र नाश गर्न आउँछ, तर म त जीवन दिन आएँ, त्यो पनि प्रशस्त मात्राको जीवन दिन आएँ भनेर चाहिँ उहाँले भन्नुभयो। र त्यो चोरले, शैतानले, दुष्ट आत्माले तपाईँको हृदयलाई तहस नहस बनाइदियो र तपाईँ एउटा चरी जस्तो नै जिन्दगीको माथि माथि निलो आकाशमा सेतो बादलमा पुग्न चाहनुहुन्थ्यो, तर त्यसले तहस नहस बनाइदियो, तपाईँको जिन्दगीलाई अन्धकार बनाइदियो, आकारविहीन बनाइदियो र शून्यतामा परिणत गरिदियो। र मलाई नसोध कहाँ दुख्छ घाउ भने जस्तो नै भित्र दुखै दुःख छ, बाहिर हाँसेर मुखुन्डो लगाएको हाँसो जस्तो नै जिन्दगी लिएर तपाईँ हिँड्नुभयो। र त्यो अवस्थामा पवित्र आत्मा परमेश्वरले अझै पनि तपाईँ र मलाई त्याग्नु भएको हुँदैन। पवित्र आत्मा परमेश्वरले तपाईँलाई र मलाई छोड्नु भएको हुँदैन। उहाँले त्यो जमिन पाउनको लागि, तपाईँ र मेरो हृदयको जमिन पाउनको लागि त्यो सुक्खा, त्यो सफा ठाउँ उहाँले खोजिराख्नु भएको हुन्छ। र त्यो समय हामीले हाम्रो हृदय उहाँलाई बस्नको लागि योग्यको हामीले बनाइदिन्छौँ कि दिँदैनौँ? प्रश्न चाहिँ यहाँ यो छ। उत्पत्तिको पुस्तक 1 अध्यायको 1 पदमा सुरुमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो भनेर चाहिँ त्यहाँ लेखिएको छ। सृष्टिकर्ता परमेश्वरले जे बनाउनुहुन्छ उहाँले आदि मात्रै बनाउनुहुन्न, उहाँको सृष्टि परिपक्वता छ। र बाइबल वेत्ताहरूको भनाइ छ, उत्पत्तिको पुस्तक 1 अध्यायको 1 पद र 1 अध्यायको 2 पद हजारौं वर्षको अन्तरमा छ यो भनेर। परमप्रभु परमेश्वरले आकाशमण्डल र पृथ्वी परिपक्व बनाउनु भयो, तर त्यही समयमा दुष्ट आत्मा आकाशमा यानि स्वर्गमा दुष्ट आत्माको पतन भयो र सृष्टिकर्ता परमेश्वर परमप्रभु परमेश्वरले यसलाई माथि स्वर्गबाट धरतीतिर झारिदिनु भयो, पतन गराएर फ्याँकिदिनु भयो तल। फ्याँक्दाखेरि यसले परमेश्वरसँग जोरी खोज्न सक्दैन थियो, बदला लिन सकेन। त्यसले गर्दाखेरि उहाँको सृष्टिलाई चाहिँ यो तल आएर तहस नहस बनाइदियो। र उत्पत्तिको पुस्तक 1 अध्यायको 2 पदमा परिपक्व आकाश र परिपक्व सृष्टि यानि पृथ्वीलाई उसले यो हालतमा पुर्याइदियो। उत्पत्तिको पुस्तक 1 अध्यायको 2 पदमा यस्तो लेखिएको छ, पृथ्वी आकार बिनाको र शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। बनाकर क्यों बिगाडा रे भन्ने एउटा हिन्दीमा गीत छ। सृष्टिकर्ता परमेश्वरले बनाउनु भयो र बिगार्नु चाहिँ उहाँले बिगार्नु भएको होइन। दुष्ट आत्माले उहाँको सृष्टिलाई तहस नहस बनाइदियो, तर पनि पवित्र आत्मा परमेश्वरले छोड्नु भएन, त्याग्नु भएन। बिग्रेको सृष्टिलाई, यो आकार बिनाको पृथ्वीलाई, शून्य पृथ्वीलाई र अन्धकारमय पृथ्वीलाई, पृथ्वीको छेउमा परमेश्वरको आत्मा, पवित्र आत्मा परमेश्वरले चाहिँ परिभ्रमण गरिराख्नु भएको थियो। अघि नुहाको जहाजबाट निक्लिएको ढुकुर जस्तो नै बस्नको लागि ठाउँ खोजिराख्नु भएको थियो पवित्र आत्मा परमेश्वरले। यहाँ जुन उत्पत्तिको पुस्तक 1 अध्यायको 2 पद हामीले पढ्यौँ र यो तपाईँको जिन्दगीको चित्रण हुन सक्छ। तपाईँले आफ्नो जिन्दगीलाई धेरै माथि माथि उडाउने तपाईँको योजना थियो, तर जिन्दगीमा दुष्ट आत्मालाई मौका दिनुभयो र तपाईँको जिन्दगीलाई दुष्ट आत्माले यस्तै प्रकारले तहस नहस बनाइदियो, अन्धकार बनायो, आकारविहीन बनायो र शून्य, मलाई नसोध कहाँ दुख्छ घाउ भने जस्तो त्यस्तो प्रकारको शून्य बनाइदियो। तर पनि यही अवस्थामा पनि उहाँ पवित्र आत्मा परमेश्वरले चाहिँ तपाईँलाई छोड्नु भएको छैन, तपाईँलाई त्याग्नु भएको छैन। अहिलेको अवस्था बाइबल अनुसार डिफाइन गर्दाखेरि हामी प्रभु येशूमा विश्वास गरेकोले गर्दा मुक्ति र उद्धार पाएका मानिस हौँ। हाम्रो नाम जीवनको पुस्तकमा लेखिसकेको व्यक्ति हौँ। हामी स्वर्गका नागरिक हक पाएका व्यक्तिहरू हौँ। तर अब हामी स्वर्ग जानको लागि तयार भएर बसेको व्यक्तिहरू हौँ। पुगिसकेका छैनौँ शरीरमा, तर तयार भएर बसिसकेका व्यक्ति हौँ। र प्रभु येशूले भन्नुभयो, म तिमीहरूलाई टुहुरा छोड्ने छुइनँ, म पितासँग बिन्ती गर्नेछु र तिमीहरू भएकोमा म पवित्र आत्मा परमेश्वर पठाइदिनेछु र उहाँ सत्यको आत्माले चाहिँ तिमीहरूलाई शक्ति दिनुहुनेछ। जिन्दगी यानि धार्मिक जिन्दगी जिउनको लागि उहाँले तपाईँ र मलाई शक्ति दिनुहुनेछ भनिकन प्रभु येशूले भन्नुभयो। प्रियहरू, हामी आफ्नो शरीरको बलले, यो जो शरीर छ हाम्रो भौतिक शरीर, यो पापै पापले भरिएको छ भनेर चाहिँ बाइबलले यो स्पष्ट गर्छ। र पाउल प्रेरितले भन्नुहुन्छ रोमीको पुस्तक 7 अध्यायमा, म जे गर्न चाहन्छु त्यो म गर्दिनँ, तर म जे गर्न चाहन्न म त्यो गर्छु भने त्यो गर्ने म होइन रहेछ, तर ममा भएको पाप पो रहेछ भन्छ। यस प्रकारले पश्चाताप गर्नुहुन्छ। र हामी शरीरको बलले धर्मी हुन सक्दैनौँ, हामीले शरीरको बलले हामी स्वर्ग जान सक्दैनौँ। तर सृष्टिकर्ता परमेश्वर मसीह येशूले यो भन्नुभयो, म तिमीहरूलाई टुहुरा छोड्ने छुइनँ, म पितासँग बिन्ती गर्नेछु र म तिमीहरू भएकोमा पवित्र आत्मा पठाइदिनेछु भनेर चाहिँ भन्नुभयो। र प्रभु येशू क्रुसमा मुक्तिको कार्य सक्नुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो र उहाँ स्वर्गारोहण हुनु भएपछि पेन्तिकोसको दिनमा उहाँले 120 जना भएकोमा पवित्र आत्मा पठाइदिनु भयो। र यो समय पवित्र आत्मा परमेश्वरको समय हो। र शान्ति र विजय ईसाई जीवन जिउनको लागि हामी स्वयंको प्रयासबाट हामी त्यस्तो हुन सक्दैनौँ भनेर चाहिँ बाइबलले यो स्पष्ट गर्दछ। र विजय ईसाई जीवन जिउनको लागि हामीले पवित्र आत्मा परमेश्वरलाई हाम्रो जीवनमा काम गर्न दिनपर्छ। र हाम्रो जीवनमा काम गर्न दिनको लागि पवित्र आत्मा परमेश्वरलाई बस्ने ठाउँ, ढुकुरलाई बस्ने ठाउँ हामीले तयार गर्नुपर्छ। प्रियहरू, बस्ने ठाउँ तयार गरिदिनुपर्छ। र ढुकुरलाई हामी भित्र बस्ने ठाउँ तयार गर्नको लागि हामी आफै त शक्तिशाली छैनौँ। र पवित्र आत्मा परमेश्वरलाई बस्ने ठाउँ तयार गर्नको लागि हामीले त्यहाँ त्यो सफा जग्गा बनाउन पर्दछ। र आत्मिकी भाषामा यानि बाइबलीय भाषामा परमेश्वरको वचनलाई पानीसँग पनि दाँजिएको छ। प्रभु येशूले बिउ छर्नेको दृष्टान्तमा मानिसहरूको हृदय चार प्रकारको हुन्छ भनेर चाहिँ भन्नुभयो। एउटा बाटो जस्तो हृदय, एउटा ढुङ्गा जस्तो हृदय, एउटा काँडाघारी जस्तो हृदय र अर्को चाहिँ मलिलो हृदय भनेर चाहिँ भन्नुभयो। र यहाँ ढुकुरलाई बस्न दिनको लागि मलिलो हृदय चाहिन्छ, सफा हृदय चाहिन्छ, अरूलाई पाप, अरूहरूको भुल गल्ती त्रुटिलाई क्षमा दिन सक्ने हृदय चाहिन्छ, यानि अरूलाई माया गर्ने हृदय त्यो चाहिन्छ। र हाम्रो आफ्नै बल बुद्धि तागतले हामीले आफ्नो हृदय त्यसरी बनाउन सक्दैनौँ। र ढुकुरलाई बस्ने ठाउँ बनाउनको लागि अब हामी परमेश्वरको वचनबाट हाम्रो हृदय तयार गर्नु पर्ने हुन्छ। र एफिसीको पुस्तक 5 अध्यायको 26 पदमा यहाँ पानीलाई परमेश्वरको वचनसँग दाँजिएको छ। एफिसीको पुस्तक 5 अध्यायको 26 पद। हिजो मैले वचन तयार गर्दै गर्दाखेरि छोरी रुथलाई, छोरी मैले यो वचन यसरी तयार गर्दैछु भन्दाखेरि, ड्याडी यो एफिसी 5:26 चाहिँ पढ्न नबिर्सिनुहोस् है भनेर चाहिँ भन्दै थिएँ। यो पदमा परमेश्वरको वचनलाई पानीसँग दाँजिएको छ। र एफिसीको पुस्तक 5:26 यसरी लेखिएको छ, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् भनेर चाहिँ यहाँ भनिएको छ। र परमेश्वरको वचनलाई पानीसँग, मेरो पछाडिको लिडमा पानीको झरनाहरू तपाईँले देख्नुहुन्छ। यो पानीको झरनाबाट जसरी पानी आउँदछ, सरसफाइ गर्दै गर्दै खोलालाई लिएर जाँदछ। र हामीभित्रको परमेश्वरको जमिन, हामीभित्र ढुकुरलाई बस्ने जमिन जो हाम्रो हृदय हो, यो चाहिँ यहाँभित्र छ। यसलाई साधारण भाषामा दृष्टान्तमा मैले तपाईँलाई सिकाएँ भने एउटा तामाको घैला रहेछ, तामाको चाहिँ गाग्रो रहेछ, त्यो चाहिँ तल जमिनमा गाडेर मुख सानो रहेछ, त्यो सानो मुख भएको तामाको गाग्रोलाई तल गाडेर चाहिँ त्यहाँ प्लास्टर गरिएको रहेछ, सिमेन्टबाट जोइन गरिएको रहेछ। र यो घैलाभित्र फोहोरै फोहोर पानी रहेछ, जम्स डिजिजहरू सबै प्रकारको कुराहरू भएको एकदमै फोहोरै फोहोर पानी रहेछ। र त्यसलाई चाहिँ हाम्रो हृदयसँग हामीले दाज्यौँ र यो भित्रको पानीलाई सफा गर्नको लागि तल मग तल हाल्दा पनि जाँदैन, मुख सानो छ भने यस तल भित्र अब त्यो घैलालाई माथि बाहिर पनि निकाल्न सकिँदैन। अब तपाईँले मलाई भन्नुहोस्, यो पानीलाई कसरी सफा गर्न सकिन्छ होला? अब यो हाम्रो हृदयको जो घैला छ, हृदय छ, यसलाई बाहिर निक्लेर सफा गर्न सकिँदैन। त्यसले गर्दाखेरि मैले जमिनमा गाडिएको घैला एउटा गाग्रो सम्बन्धी उदाहरण दिएँ। र तपाईँहरूले मलाई भन्नु पर्यो गेतसमनी एयरपोर्ट चर्चले अब त्यो पानी सफा गर्नु परेको छ, त्यो पानी कसरी तपाईँले सफा गर्न सक्नुहुन्छ? माथिबाट पानी बगाएको बगाएकै गरेर यो पछाडिको पानी आएको आएकै जस्तो गरेर हालेको हालेकै गर्दाखेरि त्यहाँबाट उताबाट त्यो फोहोर पानीहरू पनि गएको गएकै गर्दा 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 लास्टमा त्यहाँ घैलाभित्र यानि त्यो गाग्रोभित्र पनि सफा पानी हुन्छ। भने जस्तै हामी जन्मजात नै हामी पापी स्वभावका मान्छेहरू हौँ। पावल प्रेरित जस्तो व्यक्ति जसले दमस्कसको बाटोमा प्रभु येशूलाई चिन्न भएपछि सारा कुराहरू छोडेर उहाँ त्यसरी प्रभुको खातिर हिँडेको व्यक्तिले अन्तिममा उहाँले भन्दै हुनुहुन्छ, ममा केही कुरा पनि असल मैले पाइनँ भन्ने, रोमी 7 अध्याय। र हामीले जन्मजात लिएर आएको जो घैला छ, गाग्रो छ, यो हृदय छ, जमिन छ, जो जमिनमा ढुकुर बस्नुहुन्छ, यो जमिन फोहोर छ। र नुहाले छोडेको उडाइदिनु भएको ढुकुर जस्तो नै बस्नु चाहनुहुन्छ, बस्नै सक्नुहुन्न, फोहोर छ। भने अब कसरी यो जमिन, ढुकुर बस्ने जमिनलाई हामीले सफा बनाइदिने भन्ने कुराहरू सम्बन्धी चाहिँ यहाँ यदि परमेश्वरको वचन पानी हो भने र यहाँ मुनि गाडिएको गाग्रोलाई सफा पानी हाल्दा हाल्दा त्यो सफा हुन्छ भने यो पानी आँखाबाट र कानबाट हालेको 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 गर्दा गर्दा यो जमिन सफा हुन्छ प्रियहरू। आमेन। चित्त बुझ्यो तपाईँहरूलाई? यो जमिन सफा हुन्छ र ढुकुर यो जमिनमा बस्न सक्छ। जब ढुकुर यो जमिनमा बस्नुहुन्छ तब तपाईँको जिन्दगीले आकार पाउँछ। तपाईँको अन्धकारमय जो भविष्य लिएर तपाईँले त्यस प्रकारले जिन्दगी लिएर गइराख्नु भएको छ, त्यो अन्धकारमय भविष्यमा प्रभुको उज्यालो ज्योति आउँछ। उत्पत्तिको पुस्तक 1 अध्यायको 3 पदमा परम प्रभु परमेश्वरले अन्धकारमय पृथ्वीलाई उहाँले भन्नुभयो, अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो। ढुकुरले तपाईँको हृदयमा बस्ने जग्गा पाउनु भयो भने तब उज्यालो ज्योति आउन सुरु गर्छ। आकारविहीनको जिन्दगी जो तपाईँलाई दुष्ट आत्माले त्यो प्रकारले बनाइदियो, तपाईँले शैतानलाई त्यो प्रकारले मौका दिनुभएकोले गर्दा अब यो समय ढुकुरलाई बस्ने जग्गा बनाइदिनु भयो भने अब त्यो आकारको जिन्दगी बन्न सुरु गर्दछ। र जुन दुष्ट आत्मालाई मौका दिनुभएकोले गर्दाखेरि तपाईँको जिन्दगी एउटा शून्य भएको थियो। त्यो शून्य जिन्दगी लिएर तपाईँ भित्रभित्र रुँदै सिरानी भिजाउँदै जिन्दगी लिएर गइराख्नु भएको थियो। त्यो जिन्दगीलाई फेरि एउटा हराभराको जिन्दगी, पवित्र आत्मा परमेश्वरले तपाईँको जीवनलाई हराभराको जिन्दगी बनाउन सक्नुहुन्छ। मरुभूमिको ठाउँलाई उहाँले बगैँचामा परिणत गर्न सक्नुहुन्छ। आमेन। जसरी त्यहाँ पृथ्वी आकारविहीनको थियो, अन्धकार थियो र शून्य भएको थियो, तर पनि पवित्र आत्मा परमेश्वरले आकारविहीनको पृथ्वी, अन्धकार पृथ्वी र शून्य पृथ्वीलाई छोड्न भएन। उहाँ पानीमाथि परिभ्रमण गरिराख्नु भएको थियो। र प्रियहरू, मेरो दुःख कसले बुझ्ला भन्ने तपाईँको हृदयमा त्यो प्रश्न हुन सक्छ। तपाईँको दुःख प्रभु येशूले बुझ्नुहुन्छ। त्यसै कारण प्रभु येशूले भन्नुभयो, म तिमीहरूलाई टुरो छोड्ने छुइनँ, टुहुरा टुहुरी छोड्ने छुइनँ। म पितासँग बिन्ती गर्नेछु र पिताले तिमीहरू भएकोमा पवित्र आत्मा पठाइदिनुहुनेछ। आमेन भनेर चाहिँ उहाँले त्यो भन्नुभयो। र उहाँले हामीलाई ईसाई जीवन, धर्मी जीवन जिउने सक्ने शक्ति दिनको लागि उहाँले पवित्र आत्मा परमेश्वर पठाइसक्नु भएको छ। र पवित्र आत्मा परमेश्वरले हर सेकेन्डमा तपाईँ र मेरो हृदयमा बस्ने ठाउँ खोजिराख्नु भएको छ। तपाईँले बस्ने ठाउँ बनाइराखिदिनु भएको छ कि छैन? यदि तपाईँले बस्ने ठाउँ बनाइराख्नु भएको छैन भने तपाईँले जिन्दगीलाई ख्याल ठट्टामा उडाइराख्नु भएको छ। दुष्ट आत्माले तपाईँलाई खेलाउन जस्तो नै, पुतली जस्तो नै खेलाइरहेको छ। तर अब काफी भयो, अब त्यसलाई मौका नदिनुहोस्। अब पवित्र आत्मा परमेश्वरलाई तपाईँले बस्ने ठाउँ बनाइदिनुहोस्। पवित्र आत्मा आउन भएपछि तिमीहरूले शक्ति पाउनेछौ। तिमीहरू यरूशलेममा, यहूदियामा, सामरियामा र संसारको हर कुनामा तिमीहरू मेरो गवाह हुनेछौ भनिकन प्रभु येशूले भन्नु। र पवित्र आत्मा परमेश्वर उहाँ ढुकुरले बस्नको लागि तपाईँको हृदय जमिनमा ठाउँ खोजिराख्नु भएको छ। त्यो ठाउँ दिइराख्नु भएको छ कि छैन? अब त्यो ठाउँ कसरी दिने होला भन्ने तपाईँलाई प्रश्न उठ्न सक्ला। त्यो ठाउँ दिनको लागि अघि मैले साधारण भाषामा वचनलाई तपाईँले प्रेम गर्नुहोस् र वचन तपाईँले कानबाट खाएको खाएकै गर्नुहोस्, आँखाबाट खाएको खाएकै गर्नुहोस्। स्मिथ विगल्सवर्थ भनेर परमेश्वरको एकजना दास युकेका मानिस हुन्। उहाँ प्लम्बर काम गर्ने मानिस हुनुहुन्थ्यो। उहाँलाई पढ्न पनि त्यति आउँदैन थियो। प्रभुलाई विश्वास गरेपछि पढ्न पनि राम्रो सिक्नुभयो। उहाँको श्रीमतीले विशेष गरेर उहाँलाई सिकाउनु भयो। तर अनि उहाँ अलिकति भकभके पनि हुनुहुन्थ्यो। भकभके भन्नाले क क क क क कता जाने भनेर चाहिँ त्यसरी अलिक भकभक गर्नुहुँदो रहेछ। मैले कहिलेकाहीँ जोक्स भन्ने गर्थेँ। सिंहदरबारको अगाडिको ट्राफिक प्रहरी उभिरहेको ठाउँमा एकजना हिँड्दै गरेको मान्छेले ट्राफिक प्रहरीलाई सोधेछ अरे, क क क क क कति बज्यो भनेर। ट्राफिक प्रहरीले यसो हेरेर फेरि तर पार्दै यसो र यसो गरिराख्नु भएको छ अरे। अनि एकजना नेता सिंहदरबारभित्रबाट बाहिर निक्लिनु भएको छ अरे, तपाईँले कमसेकम जनताको कुरा आवाज सुनिदिनुहोस् भनेर चाहिँ नेताले भन्नुभएको छ। कमसेकम कति बज्यो त भनिदिनुहोस् न, उहाँको हातमा घडी रहन्छ भन्दाखेरि नेतातिर फर्केर ट्राफिक प्रहरीले भनेछ, कुकु कुकु कुटाइ खानु छ र भनेर चाहिँ भनिदिनु भएको छ। कुरो बुझ्नुभयो होला। अब यति बज्यो भनेर चाहिँ ए ए ए ए एक बज्यो भन्यो भने त मलाई जिस्काएको भनेर त उसले नि खोज्थ्यो। त्यसले गर्दाखेरि उहाँले उत्तर दिनु भएन रहेछ अरे। जे होस्, यहाँ स्मिथ विगल्सवर्थ उहाँ चाहिँ भकभके पनि हुनुहुँदो रहेछ। तर एउटा पवित्र आत्माको भरपुरीको सम्मेलनमा जानुभएछ, अन्य पवित्र आत्माबाट भरपुरी हुनुभएछ, अन्य भाषा पाउनुभएछ र रब खब सथरबो सखरब सन्दलब खोरिया रब सखरब भनेर चाहिँ त्यसरी प्रार्थना गर्दा गर्दै त उहाँको जिब्रोलाई परमेश्वरले आइरन लगाइदिनु भएछ। त्यहाँबाट कता जाने होइन, कता जाने भनेर भन्न सुरु गर्नुभएछ। उहाँको जिब्रो ठिक भइहालेछ। अनि उहाँको श्रीमती पलीले उहाँलाई, तपाईँले अब प्रभुको काम गर्नुपर्छ, तपाईँमा ठुलो विश्वास रहेछ भनेर चाहिँ त्यसरी इन्करेज गर्न सुरु गर्नुभएछ। त्यसपछि स्मिथ विगल्सवर्थले भन्नुहुन्छ कि उहाँले बाइबल कहिले छोड्नु भएन, हरेक 15 मिनटमा उहाँले बाइबल पढ्नुभयो। कोही साथी मित्र, कोही मानिसहरू भएकोमा गफ गर्दै हुनुहुन्छ भने 15 मिनट भयो भने एकछिन है म माथिको यहाँ पिताको कुरा यहाँ हाल्छु, आँखा र कानबाट हाल्छु भनेर चाहिँ बाइबल खोलेर पढिहाल्नु हुँदो रहेछ। र त्यसो गर्नुहुँदा गर्नुहुँदा गर्नुहुँदाखेरि उहाँले उहाँको हृदयमा ढुकुरलाई बस्ने ठाउँ यस्तो बनाइदिनु भएछ। अब पवित्र आत्मा परमेश्वर त छ्याम्मै बस्नु भएछ। त्यहाँबाट त उहाँले जसलाई छुनुभयो, रोगीलाई छुनुभयो, त्यो मान्छे जाति भइहालेछ। र आश्चर्य कर्म, चङ्गाई, अचम्म अचम्मको कामहरू उहाँबाट हुन सुरु गर्यो। त्यहाँबाट उहाँलाई देश विदेशमा नै बोलाएर वक्ताको रूपमा लिएर जान सुरु गर्नुभएछ। र एकपटक अस्ट्रेलियामा उहाँले एउटा सम्मेलनमा बोल्न जानुहुँदाखेरि त्यो चर्चको एकजना दिदीको छोरा चाहिँ ड्रग एडिक्ट हुनुहुँदो रहेछ र कति प्रार्थना गर्दा पनि उसले ड्रग छोडेको रहेनछ, स्वतन्त्र हुनुभएको रहेनछ। र त्यो दिदीले पास्टरलाई भन्नुभएछ, पास्टर बाबु यसपालि वक्तालाई हामी होटेलमा नराखौँ, मेरो घरमा राखौँ, कारण उहाँहरू पवित्र आत्माबाट भरिनु भए पछाडि उहाँहरूको लुगामा, उहाँको शरीरमा पनि अभिषेक हुन्छ अरे। त्यसले गर्दाखेरि मेरो छोराको बेडमा म उहाँ यहाँ बसुन्जेल, एक हप्ता बसुन्जेल त्यहीँ सुत्नुको लागि म उहाँलाई अनुरोध गर्छु, त्यही बेड दिइदिन्छु, केही फरक पर्छ कि भनेर चाहिँ उहाँले भन्नुभएछ। पास्टरहरूले मान्नुभएछ, छोरालाई कतै पठाउनु भएछ एक हप्तासम्मको लागि। त्यसपछि उहाँ पास्टर स्मिथ विगल्सवर्थ चाहिँ त्यो खाटमा सुत्दै जाँदै त्यहाँ सम्मेलनमा बोल्नु भएछ र उहाँ युके फर्किनुभयो। फर्किए पछाडि छोरालाई बोलाउनु भयो आमाले र बोलाए पछाडि त्यही खाटमा छोराकै कोठामा छोरा सुत्नु थाल्यो। पहिलो दिन अलिक के के जस्तो भएछ र दोस्रो दिन तेस्रो दिन जस्तोमा त उहाँलाई त एकदमै रिपेन्टेन्स आएछ, हृदयमा एकदमै पछतावा आएछ, म गलत रहेछु, मैले गलत चिज खाइरहेको रहेछु, मैले मेरो आमालाई साह्रो दुःख दिएँ, मेरो एकल महिला आमालाई भनेर त एउटा ब्रेकफास्टमा उहाँको आमाको खुट्टा समातेर गुवा गुवा रोएछ, मैले तपाईँलाई धेरै दुःख दिएँ र मलाई प्रभुले छुनुभयो, अब म तपाईँलाई कहिले दुःख दिन्न भनेर चाहिँ उहाँले भन्नुभएछ। आमेन। यहाँ पास्टर स्मिथ विगल्सवर्थले जो वचन, परमेश्वरको वचन जो आत्मिकी पानी हो, हालेलुया, यहाँबाट र यहाँबाट उहाँले लगातार खुवाउनु भयो। खुवाउनु भएको कारणले गर्दाखेरि यो जग्गा ढुकुरलाई बस्नको लागि सजिलो जग्गा बनाइदिनु भयो। हालेलुया, सजिलो जग्गा बनाइदिनु भयो। र यहाँ यो वचनबाट उहाँ भरिँदै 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 जानु भएपछि उहाँले जिन्दगीको अर्थ पनि थाहा गर्नुभयो, उहाँको बुलावट पनि के हो थाहा गर्नुभयो। र भनिन्छ उहाँको उसमा, उहाँको सेवकाईमा 15जना मरेको मानिसहरूलाई उहाँले जीवित बनाउनु भयो प्रार्थनाद्वारा। त्यसले गर्दाखेरि प्रियहरू, सफलता दाहिने देब्रे अगाडि पछाडि माथि तल कतै होइन। सफलता र आफ्नो जिन्दगीको उद्देश्य चाहिँ प्रभुमा छ र प्रभुमा भएको उद्देश्य चाहिँ यहाँ ढुकुरलाई यहाँ बस्नु दिनुपर्छ। कति विश्वासीहरूले मैले यो मौका पाइनँ, त्यो मौका पाइनँ भनेर चाहिँ त्यसरी भन्नुहुन्छ, त्यो गलत हो। एउटा विश्वासीले ढुकुरलाई यस प्रकारको जमिन बनाइदिनु भयो भने ढुकुर त्यहाँ बस्नु भएपछि त्यस पछाडि उहाँले आफ्नो जिन्दगीको बुलावट, जिन्दगीको उद्देश्य लगायत उहाँले धेरै मानिसहरूमा त्यो प्रकारको सेवा पुर्याउनुहुन्छ।
उहाँले 15 जना जीवित बनाउने कुराहरूमा उहाँको श्रीमती पली पनि एकचोटि मर्नुभएछ। मर्दाखेरि उहाँ लासको छेउमा गएर, ए पली, येशूको नाममा आँखा खोल भनेर चाहिँ भन्नुभएछ मरेको श्रीमतीको लासलाई। पलीले त पुलुक्कै आँखा हेरिछिन्। अनि पलीले भनेछिन्, स्मिथ, ख्रिस्ट येशूलाई मेरो दरकार छ भन्नुभएको छ माथि स्वर्गमा, त्यसो भए जाऊ भन्नुभएको छ। आँखा बन्द गरेर मरेछिन्। नाटक जस्तै भएछ। त्यसले गर्दाखेरि प्रियहरू, विश्वास गर्नेहरूको लागि सबै कुराहरू सम्भव छ। हालेलुया, ओ हालेलुया। विश्वास गर्नेहरूको लागि सबै कुराहरू सम्भव छ। र उहाँ ढुकुरलाई चाहिँ तपाईँहरू मैले बस्ने जग्गा बनाइदिन पर्छ। र अघि नै मैले भनिहालेँ, स्मिथ विगल्सवर्थले विश्वासबाट हरेक 15 मिनटमा उहाँको वचन पढ्नुभयो। उहाँले आफूले आफूलाई नै सामर्थ्य बनाउनु भयो। प्रभुले उहाँलाई चलाउनु भयो। पढेको पनि हुन परेन, आमा बुवा दाजुभाइ दिदीबहिनी कोही आफन्तहरू पास्टर पनि हुन परेन, प्रभुले नै उहाँलाई त्यो मौका दिनुभयो। आमेन। त्यसले गर्दाखेरि प्रियहरू, हामीले हाम्रो हृदयमा उहाँलाई काम गर्न दिएको हुन सक्नुपर्छ। पवित्र आत्मा परमेश्वरलाई जब हाम्रो हृदयमा काम गर्न दिन थाल्दछौँ, तब हामीले आश्चर्य कर्म जिन्दगीमा देख्न सुरु गर्दछौँ। म काठमाडौँमा आएको समयमा मिन भवनको एउटा स्कुलमा पढाउँथेँ। त शनिबार आइतबार इङ्ग्लिस स्कुलमा छुट्टी हुन्थ्यो। छुट्टी हुँदाखेरि एयरपोर्टको जङ्गलमा मलाई सायद साथी चाहिँदैन थियो, साथी पवित्र आत्मा परमेश्वर हुनुहुन्थ्यो। अहिले तपाईँहरूको अगाडि यसरी उभिन पाएको पनि सायद त्यही समयको अभ्यासले नै हुनसक्छ। म एयरपोर्टको त्यो जङ्गलमा बाइबल लिएर दिनभरि दिनभरि पवित्र आत्मा परमेश्वरसँग सङ्गति गर्थेँ। कहिले साइकल मात्रै थियो मेरो त्यो समयमा। गोदावरीको जङ्गलमा गएर पवित्र आत्मा परमेश्वर र म दिनभरि दिनभरि समय बिताउँथ्यो त्यहाँ। र यदि ढुकुरलाई हामीले बस्न दियौँ भने, हालेलुया, तपाईँले आश्चर्य कर्म देख्नुहुनेछ। हालेलुया। पवित्र आत्मा परमेश्वरले तपाईँको हृदयमा बस्ने ठाउँ खोजिराख्नु भएको छ। तपाईँले सफलताको लागि, आशिषको लागि विभिन्न ठाउँहरूमा नखोज्नुहोस्। सबै सफलता, सबै आशिष यहाँभित्र नै छँदैछ। अघि पुनम छोरीले वचनबाट पढेर सुनाउँदाखेरि के तिमीहरूलाई थाहा छैन, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो भनेर चाहिँ त्यसरी सुनाइराखेकी थिइन्। यो पहिलो कोरिन्थीको पुस्तक 6:19 हुन्छ। त्यसले गर्दाखेरि यहाँ ढुकुरले तपाईँभित्र बस्ने जग्गा खोजिराख्नु भएको छ र तपाईँले बस्ने जग्गा दिनुभयो भने आकारविहीन भएको जिन्दगीलाई उहाँले आकार दिनुहुन्छ। अन्धकारमय दुष्ट आत्माले बनाएको तपाईँको जिन्दगीलाई उहाँले उज्यालो ज्योतिमा परिणत गराइदिनुहुन्छ र उजाड स्थान जस्तो बनाएको, एक्लो बनाएको जिन्दगीलाई उहाँले हराभरा एउटा बगैँचा जस्तो, हरियो बगैँचा जस्तो तपाईँको जिन्दगीलाई उहाँले बनाइदिनुहुन्छ। आमेन। उत्तर विजय तपाईँभित्र नै हुनुहुन्छ। पवित्र आत्मा परमेश्वर ढुकुरले त्यहाँ जमिन तपाईँमा खोजिराख्नु भएको छ। यूहन्नाको पुस्तक 20 अध्यायको 22 पदमा प्रभु येशू बौरी उठ्न भइसकेपछि उहाँले फुकेर भन्नुभयो, फुकेर भन्नुभयो, पवित्र आत्मा ल्याऊ भनेर चाहिँ भन्नुभयो। के गरेर भन्नुभयो? फुकेर भन्नुभयो, पवित्र आत्मा ल्याऊ भनेर चाहिँ यहाँ बताइएको छ। म यो खण्ड पढिदिन्छु। यो खण्ड छ यूहन्नाको पुस्तक 20 अध्यायको 22 पद। यो समय सृष्टिकर्ता परमेश्वर जुन उद्देश्यले धरतीमा आउनुभएको थियो, हाम्रो पाप क्षमा गर्नको लागि क्रुसमा बलि हुन आउनुभएको थियो, मुक्तिको कार्य सक्नुभएको छ।
र उहाँ ईश्वर हुनुहुन्छ, मृत्युलाई जित्नुहुन्छ भन्ने कुरा तेस्रो दिनमा बौरी उठेको अवस्था छ। बौरी उठिसक्नु भएको छ। यो समय चेलाहरूलाई भेटेर उहाँले भनिराख्नु भएको छ, फुकेर पवित्र आत्मा ल्याऊ भनेर चाहिँ भन्नुभएको छ। अनि यति भनेर उहाँले तिनीहरूमाथि श्वास फुकेर भन्नुभयो, पवित्र आत्मा ल्याऊ। फुकिसक्नु भएपछि उहाँले के भन्नुभयो? पवित्र आत्मा ल्याऊ भनेर चाहिँ उहाँले भन्नुभयो। र पवित्र बाइबलमा कहाँनिर परमेश्वरले अर्को जग्गामा गरेर फुकेको कुराहरू, नाकबाट सास फुकेको कुराहरू कहाँ भनिएको छ? उत्पत्तिको पुस्तक 2 अध्यायको 7 पदमा सृष्टि मानिसको गर्नुहुँदाखेरि परमप्रभु परमेश्वरले मानिसलाई भूमिको माटोबाट उहाँकै स्वरूपमा, उहाँकै प्रतिरूपमा उहाँले बनाउनु भयो र नाकको प्वालबाट गरेर सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो भनेर चाहिँ उत्पत्तिको पुस्तक 2 अध्यायको 7 पदमा सृष्टि गर्दै गरेको अवस्थाको कुराहरू त्यहाँ लेखिएको छ, त्यहाँ फुक्नु भएको कुरा छ। र उत्पत्तिकै पुस्तकमा पहिलो पटक मृत्युको कुरा त्यहाँ परमप्रभु परमेश्वरले भन्नुभएको थियो। के गरियो भने तिमीहरू मर्छौ भन्नुभयो। त्यो सास मर्छ भनेको हो। त्यो जीवित प्राणी भयो भने जिउँदो भयो फुक्नु भएपछि, तर त्यो सास पनि मर्न सक्छ भनेर चाहिँ के गर्दाखेरि तिमीहरू मर्न सक्छौ भनिकन आदमलाई भन्नुभयो। असल र खराबको ज्ञान दिने रुखको फल तिमीहरूले खाएको खण्डमा तिमीहरू मर्न सक्छौ, मर्छौ भनेर चाहिँ उहाँले भन्नुभयो। र हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवाले त्यो फल, निषेधित फल खानुभयो कि खानु भएन? खानुभयो। खानुभयो भने के हुन्छ भनेर भन्नुभएको थियो? मर्छु भन्नुभएको थियो। आदम कति वर्षमा मर्नुभयो? 930 वर्षमा आदम मर्नुभयो। र त्यो सास, उहाँहरूभित्र भएको सास मर्यो। उहाँहरूभित्र भएको सास, आदम र हावाभित्र भएको सास मर्यो। मानिस आत्मामा मर्यो त्यो समयदेखि। र मानिस आमाको गर्भबाट जन्मे पनि प्रभु येशूले त्यही कारणले निकोदेमसलाई यूहन्नाको पुस्तक 3 अध्यायमा तिमी नयाँ गरी आत्माबाट जन्मेनौ भने तिमी स्वर्ग राज्यमा पस्न सक्दैनौ भनेर चाहिँ भन्नुभएको। र मर्यो, मानिस मरेको थियो। र पहिलो सृष्टिकर्ता परमेश्वरले गर्नुपर्ने कुरा चाहिँ अब यो मरेको सासलाई जीवित बनाउनु पर्ने थियो, पुनर्जीवित बनाउनु पर्ने थियो। र पुनर्जीवित बनाउनु पर्ने भएको कारणले गर्दाखेरि यहाँ यूहन्नाको पुस्तक 20 अध्यायको 22 पदमा उहाँ बौरी उठ्नु भएपछि चेलाहरूलाई उभ्याउनु भयो, गरेर सास फुक्नुभयो र पवित्र आत्मा ल्याऊ भनेर चाहिँ उहाँले भन्नुभयो। यो मरेको सासलाई पुनर्जीवित उहाँले बनाउनु भएको। प्रेरितको पुस्तक 1 अध्यायको 4 र 5 पदमा चेलाहरूलाई उहाँ स्वर्गारोहण हुनुभन्दा अघि उहाँले यसो भन्नुभयो। यस खण्डमा यसरी लेखिएको छ, तिनीहरूसँग भोजनमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाओ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। पिताको प्रतिज्ञा के थियो? पिताले गर्नुभएको प्रतिज्ञा के थियो होला? उहाँ जान भएपछि को आउने प्रतिज्ञा गर्नुभएको थियो? पवित्र आत्मा परमेश्वर आउने प्रतिज्ञा गर्नुभएको थियो। र पिताको प्रतिज्ञालाई प्रतीक्षा गर भनेर चाहिँ उहाँले यहाँ भन्नुभयो, यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। र अघि यूहन्नाको पुस्तक 20 अध्यायको 22 पदमा फुकेर चेलाहरूलाई आत्मा लियो भनिसक्नु भएको छ। तर फेरि यहाँ भन्दै हुनुहुन्छ प्रभु येशूले, अबको केही समयपछि तिमीहरू पवित्र आत्मामा बप्तिस्मा हुनेछौ भन्दै हुनुहुन्छ। र यूहन्ना 20:22 जो उहाँले पवित्र आत्मा लियो भन्नुभएको चाहिँ त्यो मरेको आत्मालाई पुनर्जीवित गर्नुभएको, रिजेनेरेट भनेर चाहिँ अङ्ग्रेजीमा भन्छ, त्यो गर्नुभएको। आमेन। तर यहाँ प्रेरितको पुस्तक 2 अध्यायको 1 देखि 4 पद हामीले पढ्ने हो भने 120 जना माथिल्लो तलामा प्रार्थना गरिरहेका थिए। अकस्मात पवित्र आत्मा परमेश्वर आउनुभयो र 120 जनामा भरिनुभयो र रब ख सथ रब सन्द लब खोरिया रब सख रब भन्दै उहाँहरूले अन्य भाषा बोलेर चाहिँ प्रभुको महिमा गर्न सुरु गरे। र त्यो समयदेखि चाहिँ उहाँहरू तागतले भरिनुभयो। हालेलुया। र त्यो चाहिँ पवित्र आत्मा परमेश्वरको बप्तिस्मा थियो। यो प्रेरितको पुस्तक 2 अध्यायको 1 पददेखि 4 पद पनि म पढिदिउँ। जब पेन्तिकोसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। अनि स्वर्गबाट अचानक ठुलो बतासको झोका जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरै घर भरिदियो। आगोका जिब्राहरू जस्ता तिनीहरूका देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए। के द्वारा भरिए? पवित्र आत्माले भरिए। र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरूले अन्य भाषाहरूमा बोल्न सुरु गरे। पवित्र आत्मा परमेश्वर पाएको चिन्ह चाहिँ अन्य भाषा हो। प्रेरितको पुस्तक 2 अध्यायको 1 पददेखि 4 पदमा चाहिँ फेरि उहाँहरूको पवित्र आत्मामा बप्तिस्मा भयो भनेर चाहिँ यहाँ लेखिएको छ। र कति विश्वासीहरूले बाइबल पढ्दै गर्नुहुँदाखेरि यूहन्नाको पुस्तक 20:22 पवित्र आत्मा ल्याऊ भनेर चाहिँ उहाँले भन्नुभयो। फेरि प्रेरितको पुस्तक 2 अध्यायको 1 देखि 4 पदमा फेरि पवित्र आत्मा परमेश्वर आउनुभयो भन्दाखेरि कन्फ्युज भएँ भनेर चाहिँ उहाँहरूको भनाइ छ। तर यहाँ यूहन्नाको पुस्तक 20:22 चाहिँ प्रभु येशूलाई ग्रहण गर्नको लागि रिजेनेरेट, नयाँ गरी जन्मिएको कुराहरू, रिजेनेरेटको कुराहरू, यो आत्मा नयाँ हो भन्ने, आत्मा जीवित भएको जस्तो सम्झिनुहोस्। यहाँ मैले यो मलाई हेर्नुहोस् त सबैले, यो पानी मैले पिएँ यति जति, त्यो पानी कहाँ गयो? यहाँभित्र। मेरो पेटमा अघि पिएको पानी यहाँभित्र पस्यो। तर म गएर एउटा पोखरीमा चुर्लुम्मै डुबेँ भने के भयो? अघिको पानी त म भित्र छ, तर अहिले म स्वयं नै त्यो ठुलो पोखरीमा चुर्लुम्मै डुबेँ। त्यसलाई चाहिँ बप्तिस्मा भन्छ। प्रभुले यूहन्नाको पुस्तक 20 अध्यायको 22 पदमा जुन प्रकारले फुकेर भन्नुभयो पवित्र आत्मा ल्याऊ भनेर भन्नुभएको कुरा चाहिँ अब यहाँ प्रभु येशूलाई ग्रहण गर्ने पुनर्जागरणको कुराहरूको लागि उहाँले मरेको आत्मालाई जीवित बनाउनको लागि उहाँले त्यो भन्नुभएको थियो, फुकेर पवित्र आत्मा ल्याऊ भनेर चाहिँ भन्नुभएको थियो। तर यहाँ प्रेरितको पुस्तक 2 अध्यायको 1 पददेखि 4 पदमा चाहिँ यो त बप्तिस्माको कुरा छ। अब पानी यहाँभित्र अलिकति पस्ने मात्रै कुरा होइन, म स्वयं नै पानीभित्र डुबिदिएँ, मेरो वरिपरि सबैतिर पानी नै पानी छ। पवित्र आत्मा परमेश्वर नै सबैबाट म चाहिँ चुर्लुमै डुबिदिएँ। र प्रेरितको पुस्तक 2 अध्यायको 1 पददेखि 4 पदको कुराहरू चाहिँ त्यो हो प्रियहरू। र तपाईँले ढुकुरलाई आफूभित्र बस्न दिनुभयो भने तपाईँलाई पवित्र आत्माको बप्तिस्मा हुन्छ। बप्तिस्मालाई ग्रिक भाषामा बेप्टाइजो भनिन्छ। बेप्टाइजोको अर्थ चाहिँ पुरै रूपमा चुर्लुमै डुब्नु हो। र तपाईँ पवित्र आत्माबाट चुर्लुमै डुब्नु भएको हुन्छ। र त्यो अवस्थामा तपाईँबाट प्रभुले ठुल्ठुलो कामहरू गर्न सुरु गर्नुहुन्छ। हालेलुया। के तपाईँ तयार हुनुहुन्छ?
यो समय पवित्र आत्मा परमेश्वरको समय हो। आमेन। र उहाँले तपाईलाई शक्तिशाली बनाउन चाहनुहुन्छ। हालेलुया। स्मिथ विगल्सवर्थ साधारण प्लम्बिङ काम गर्दै गरेको, परिश्रम गरेर जिउने व्यक्तिलाई उहाँले ढुकुरलाई बस्ने ठाउँ बनाइदिनु भयो। 15 मिनटमा बाइबल पढेर प्रभुसँग समय बिताउनु भएर ढुकुरलाई बस्ने ठाउँ बनाइदिनु भयो। र जब ढुकुर बस्नुभयो, प्रभु येशूले प्रेरितको पुस्तक 1 अध्यायको 8 पदमा भन्नुभयो जस्तो नै पवित्र आत्मा आउन भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा घरमा र धर्मी जीवन, ईसाई जीवन जिउन सक्नेछौ। यहूदियामा, सामरियामा, छरछिमेकीमा एउटा पक्का ईसाई भनेर चिनिनेछौ भनेर चाहिँ उहाँले हामीलाई त्यो भन्नुभएको। र संसारको कुनै पनि भागमा गयौँ भने पनि हामी त्यो ईसाई जीवन अरूहरूले देख्नेछ भनेर चाहिँ उहाँले भन्नुभएको। आमेन। र प्रभुसँग ढुकुरलाई बस्ने कुराहरू सम्बन्धी चाहिँ जब पवित्र आत्माको बप्तिस्मा त्यसरी भइसकेपछि तपाईँ र मैले अन्य भाषामा धेरै प्रार्थनाहरू गर्नुपर्छ। र पवित्र आत्मा परमेश्वरलाई चाहिँ सङ्गति गर्न चाहने आत्मा भनेर चाहिँ भनिन्छ। र यहाँ संसारको नेता यानि संसारको ठुलो व्यक्तिसँग पवित्र आत्मा परमेश्वरलाई दाँच्न मिल्दैन। उदाहरणको लागि मैले एउटा निवेदन लेखेछु, राष्ट्रपतिज्यूसँग म कुराकानी गर्न चाहन्छु भने चाहिँ मैले एउटा निवेदन लेखेँ भने राष्ट्रपतिज्यूको समय नहुन पनि सक्छ र मलाई उहाँले समय नदिन पनि सक्नुहुन्छ, किनकि उहाँको धेरै उहाँ व्यस्त हुनुहुन्छ। ती ती कुराहरू भएकोले गर्दा मैले उहाँलाई भेट्न पाउँछु पनि नपाउनु पनि सक्छु, त्यो प्रकारको कुराहरू हो। र मैले चाहे पनि उहाँसँग कुराकानी गर्न नपाउने चान्सेसहरू हुन्छ, म पाउँदिनँ होला। तर पवित्र आत्माको विषयमा चाहिँ दोस्रो कोरिन्थीको पुस्तकमा पिता परमेश्वरको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको के भनिएको छ? सङ्गति। उहाँले त तपाईँ र मसँग सङ्गति गर्न चाहनुहुन्छ। मैले राष्ट्रपतिज्यूलाई म गफ गर्न चाहन्छु, म तपाईँसँग समय बिताउन चाहन्छु भनेर दिएको निवेदन जस्तो होइन। उहाँले पवित्र आत्मा परमेश्वरले पो तपाईँ र मसँग सङ्गति गर्न चाहिराख्नु भएको छ। अब हामीले पो समय दिन्छौँ कि दिँदैनौँ उहाँलाई? धरतीमा उच्च ओहदाका व्यक्तिहरूको समय नहुन सक्छ हामी सबैसँग कुराहरू गर्नको लागि, तर पवित्र आत्मा परमेश्वरले त उहाँ त सङ्गति चाहने परमेश्वर हुनुहुन्छ। उहाँ तपाईँसँग बोल्न चाहनुहुन्छ, एका बिहानै तपाईँसँग कुराकानी गर्न चाहनुहुन्छ, बेलुका तपाईँसँग कुराकानी गर्न चाहनुहुन्छ, बाइबलबाट तपाईँसँग कुराकानी उहाँले गर्न चाहनुहुन्छ। तपाईँले समय उहाँलाई दिनुहुन्छ कि हुन्न? प्रश्न यो छ। तपाईँले उहाँलाई समय दिनुभयो भने ढुकुरले तपाईँको हृदयमा बस्ने जग्गा पाउँदछ प्रिय। र ढुकुरले बस्ने जग्गा खोजिरहेको छ। आज धेरैको हृदयमा ढुकुरले बस्ने जग्गा खोजिरहेको छ। तपाईँले उहाँलाई त्यो समय दिनुभएको छ कि छैन? प्रश्न यो छ। दिनुभयो भने जिन्दगीको अर्थ पनि लाग्नेछ, तपाईँको आकारविहीन दुष्टात्माले बनाएको जिन्दगीलाई पनि साकारमा उहाँले ल्याइदिनु हुनेछ, अन्धकारमय बनाएको जिन्दगीलाई पनि उहाँले उज्यालो ज्योतिमा परिणत गरिदिनु हुनेछ र यो मरुभूमि जस्तो बनाएको जिन्दगीलाई पनि उहाँले हराभरामा उहाँले परिणत गर्नुहुन्छ। प्रश्न छ, ढुकुरलाई बस्न दिने तपाईँले ठाउँ बनाइदिनुहुन्छ? आउनुहोस्, हामी सबैजना उठौँ। हालेलुया।
आजको वचन कस्तो लाग्यो? यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766 89 41 88 9766 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।